नमस्ते। आज चाहिँ हामी ढिँडो अनि कुखुराको मासु अनि यस्तरी सलादमा आज चाहिँ म खाना गइरहेको छु। अब चिसो लाग्यो नि त, त्यही कारणले गर्दा अब हामी ढिँडो खान्छौँ। यो चाहिँ नेपाली खानाको तरिका है त। अब सुरु गरौँ है त। ढिँडो चिसोमा ढिँडो र मासु चाहिँ एकदम मिठो हुने गर्छ। ढिँडो खाने तरिका चाहिँ यस्तो, अनि यस्तो चप्पा चोप्ने मासुको झोलमा, अनि यसलाई चाहिँ चपाउने होइन। दामी। मिठो छ। ढिँडो खान्छ भने यस्तरी गर्ने, अनि यस्तो झोलमा यस्तो डुबाउने। यम्मी। यो उता छ सलाद। सलादमा छ धनियाँ अनि प्याज अनि मुला अनि कागती, अनि यता छ कुखुराको मासु। आज चाहिँ हल्का ग्रेभी टाइपकोमा बनेको छ मासु। अनि यता चाहिँ ढिँडो है त। चुहियो त्यहाँ। यो चाहिँ झोलमा डुबाउने। कुखुराको मासुसँग ढिँडो खानु बेग्लै मजा छ। कागती। साह्रै मिठो। वाउ, मासु पनि छ। यो कागती पनि हल्का मासुमा निचोर्ने। वाउ। ढिँडो चाहिँ चम्चाले खानु मजा आउँदैन। ढिँडो चाहिँ एकदमै यो फिङ्गर, हातले नै खाने हो, यसरी हातले नै खाने हो। ढिँडो चाहिँ यस्तो डल्ला पारेर खानुपर्ने हुन्छ। मलाई हेर्नु।
ढिँडो ढिँडो। Awesome. Wow. म चाहिँ ग्रेभीसँग खान्छु। ढिँडोलाई यत्तिकै नेपाली खाना भनेको होइन है। म चाहिँ ढिँडो अझै खान्छु, अझै थप्छु, ढिँडो थपौँ। फाइनल्ली मैले फेरि ढिँडो थपिसकेँ। यो ढिँडो अनि यो ग्रेभी अनि मुला मेरो उयो नै हो। म अगाइसकेँ, मिठो भएको भएर म अझै थपेँ हो। हाम्रो नेपालीको फेरि मिठो भयो भने अघाए पनि अझै खाने भन्ने हुन्छ नि त। मेरो पनि त्यही हो। Wow. Wow. Very tasty, guys. म चाहिँ सबै यो ग्रेभीसँग खान्छु।
ल, ढिँडो is, this is my last bite, guys. Wow. Thank you so much यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। आशा गर्छु यो भिडियो हजुरहरूलाई मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you, thank you for support me. Thank you, thank you so much.